यतिबेला देश नै शोकमा डुबेको छ। बिहिबारदेखिको लगातार वर्षा र वर्षाले निम्ताएको यो विपदमा परी धेरैले ज्यान गुमाइसकेका छन्। जयपृथ्वी नगरपालिका 1 चिउरीका नवीन सिंह बिहिबार मात्रै चितवन गएका थिए। रामपुर कृषि क्याम्पसमा कृषि विज्ञानमा स्नातक पढिरहेका उनको कृषि विज्ञ बन्ने सपना थियो। अन्तिम वर्षको पढाइ सकेपछि डोल्पा जिल्लाको ओजेटी गरेका नवीन त्यही रिपोर्ट बुझाउन क्याम्पस गएका थिए। ओजेटीको रिपोर्ट बुझाएपछि काठमाडौँमा रहेको आमा र बहिनीसँगै बझाङ फर्किने सल्लाह थियो। त्यही भएर उनी शुक्रबार नै हतार हतारमा काठमाडौँ फर्किँदै थिए। उनी चढेको बस धादिङको झ्याप्ले खोलामा पहिरोमा पुरियो। नवीन कहिले नफर्कने गरी त्यहीँ अस्ताए। डकुमेन्ट बुझाइसके, भोलि धेरै पानी पर्ने कुरा छ, म काठमाडौँ हिँडे है भनेर शुक्रबार साँझ बुबालाई फोन गरेको नवीनको आफन्त सुन्दर सिंहले भने। त्यसपछि सम्पर्कविहीन भएको थियो। आइतबार साँझ त ऊ चढेको गाडी पनि पहिरोमा पुरिएको रहेछ भन्ने थाहा पायौँ। पढाइमा जेहेन्दार नवीन पूर्ण छात्रवृत्तिमा रामपुर क्याम्पसमा पढिरहेका थिए। मिलनसार र मिजासिलो व्यवहारले गाउँमा पनि सबैको प्यारो नवीनको मृत्युको खबरले ओडा नै शोकमग्न बनेको छ। नवीनको निधनको खबरले उनका साथी र उनीहरूलाई पढाउने शिक्षक पनि भावविह्वल बन्न पुगेका छन्। बीएससीको अध्ययन सकिएपछि 2 वर्ष विदेश गएर पढ्ने र भविष्यमा कृषि विज्ञ बन्ने सपना बुनेको नवीनको मृत्युले परिवार मात्र नभएर सिङ्गो गाउँलाई नै क्षति पुर्याएको कैलाशपति आधारभूत विद्यालयका शिक्षक गोपाल विष्टले बताए। त्यत्तिको ट्यालेन्ट र व्यावहारिक मान्छे गुमाउनु पर्दा हामी सबै दुखी भएका छौँ, उनले भनेका छन्। 25 वर्षीय नवीनको शव बुझ्नको लागि उनको बुबा नरेन्द्र सिंह लगायत आफन्तहरू काठमाडौँ पुगिसकेका छन्। उनको दाह संस्कार सोमबार पशुपतिको आर्यघाटमा गरिने परिवारले जनाएको छ। यस्तै बाढी तथा पहिरोमा परी ज्यान गुमाउनेको सङ्ख्या पनि सार्वजनिक भएको छ। नेपाल प्रहरीका अनुसार सोमबार अपराह्नसम्म बाढी, पहिरो र डुबानबाट मृत्यु हुनेको सङ्ख्या 200 पुगेको छ। यस्तै घाइते 127 र 26 जना बेपत्ता रहेको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ। प्रहरीका अनुसार विपदमा परेका 4222 जना भन्दा बढीको उद्धार गरिएको छ। अहिले देशैभरको मौसम क्रमिक रूपमा सुधार हुँदै गइरहेको छ।